Over the wicket post.
Nepal premier लिगको आज दशौं दिन पनि त्रिवि क्रिकेट मैदान समर्थकहरूले भरिएका छन्। बिहानैदेखि सुरु हुने खेल हेर्नका लागि समर्थकहरू तछाड मछाड गर्दै मैदान पुगेका हुन्। आफ्नो टिमको सपोर्ट गर्नका लागि उपत्यकाभित्र वा उपत्यका बाहिरदेखि त्रिवि क्रिकेट मैदान पुग्ने समर्थकहरूको लाइन नै देखिन्छ। नेपालमा एनपीएल चलिरहँदा सानातिना व्यवसाय र स्टलहरू राख्नेहरूको पनि व्यापार भएपछि मक्ख नै हुने भए। यसै क्रममा खेल हेर्न आउने खेलप्रेमी दर्शकहरूले आफ्नो टिमको सपोर्टका लागि देखाएको उत्साहले यति बेला त्रिवि क्रिकेट मैदानमा निकै रमाइलो देखिन्छ। आफ्नो टिमको सपोर्ट गर्न आएका समर्थकहरूले हातमा आफ्नो टिमको झन्डा बोकेर र गालामा आफ्नो टिमको लोगो बनाएर निकै उत्साहजनक रूपमा खेल हेर्न पुगेका हुन्छन्। त्यसैगरी व्यापारीहरू पनि उत्तिकै खुसी भएका देखिन्छन्। दिनमा झन्डा र स्टिकर बेचेरै 1000देखि 10,000सम्म व्यापार हुने व्यापारीहरू बताउँछन्। अनुहारमा चित्र कोर्न बसेका व्यापारीहरूको पनि उस्तै भनाइ छ। दिनमा 3000देखि 7000सम्म व्यापार हुने चित्रकार बताउँछन्। एनपीएल सुरु भएसँगै आफ्नो सिप सबैलाई देखाउन पाउँदा पेन्टिङ गर्नेहरू निकै खुसी छन्।
मेरो नाम अशोक थपलिया, म डाँची। यो 3000 3500 त्यो फिक्सै हुँदैन, यो अब कतिको मान्छे हुन्छ होइन, अनि आफू अब कति टाइममा आइपुग्छ त्यसमा भर पर्छ। आफ्नो पेसा यही हो होइन, रमाइलो लाग्छ। कस्टमरहरू आउनुहुन्छ, रमाइलो लाग्छ। होइन, यसले यो एनपिएलले त सबैलाई राम्रै गरिरहेछ त, राम्रो गरिरहेछ। गेम आफ्नो देशमा भएको होइन, रमाइलो हेर्न ओर्न नि पाएको छ, ठिक छ। मलाई एकदम खुसी लाग्छ होइन, आफ्नो पेसालाई आफूले सधैँ चाहिँ राम्रै हिसाबले हेर्नुपर्छ। म चाहिँ पशुपतिमा मान्छे हेरेर नि बनाउँछु के, उतातिर स्केच गर्छु, अनि त्यहाँबाट उता पनि ऊ हुन्छ, तर यता पनि अहिले गेम भएकोले म यतातिर नै आएको छु। यता चाहिँ फेस पेन्टिङको लागि राम्रो लाग्छ। 100 रुपियाँ। स्कुलमा चाहिँ छु म। भयो हजुर। अब म त सबै टिमको खास यो नै भन्ने छैन होइन, अब गेम हो, हारजित भइ नै हाल्छ। अब मलाई त सबै उस्तै लाग्छ।
अहिले पहिल्यैदेखि हुनपर्ने हो खास गरी, तर अलि ढिलै भए पनि नेपालमा यो लिग हुनु भनेको नेपालको खेलकुद विकासको लागि एकदम राम्रो पक्ष हो। यो व्यापार भन्दा नि हाम्रो खास गरी व्यापारै गर्ने उद्देश्य त होइन, तर दर्शकको लागि चाहिँ एउटा क्लबको चाहिँ समर्थन गर्ने एउटा झन्डा चाहिँ देखाएर चाहिँ स्टेडियममा गएर चाहिँ देखाउँदाखेरि अझै उत्कृष्ट हुन्छ भनेर चाहिँ यो हामीले यो दर्शकको लागि पनि हो, अलिअलि त्यसको लागि अलिअलि सेवा जस्तै मेवा पनि मिल्छ भन्ने हिसाबले हामीले यो राखेको, ठिकै भइरहेको भनौँ न। ओभरअलमा त्यही हो, 10देखि 20 हजार हुन्छ। विशेष त अब सबै टिमलाई समर्थन नै गरिन्छ, तर अहिले चाहिँ सुदूरपश्चिमलाई चाहिँ सपोर्ट गर्ने भन्ने चाहिँ एउटा योजना छ मेरो चाहिँ। एउटा त यो खेलाडी, यो हाम्रो यो चर्चा परिचर्चा एनपिएलको यो क्रिकेटको चर्चा विश्व सामु चुलिरहँदाखेरि अब चाहिँ बाहिरबाट चाहिँ अब मस्ट यो एकदम पपुलर प्लेयरहरू शिखर धवन जस्ता, मार्टिन गप्टिल जस्ता प्लेयरहरू आउँदाखेरि अनि त्यहाँबाट चाहिँ चर्चा एकदम त्यो चर्चा परिचर्चा विश्व सामु भइरहेको, त्यसको लागि नै एकदम खुसी छु म। टिम ब्यालेन्स छ, अझै मिहिनेत गरेर अझै अगाडि बढ्नु होला। यो पालिको चाहिँ विनर सुदूरपश्चिमै हुन्छ।
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। एनपिएल चलिरहेछ होइन, अब यसमा तपाईँको अलिअलि हामीले पनि अब दिनमा 1000, 1500, 2000 त्यस्तै। जनकपुर र तपाईँको कर्णाली एक्स नै धेरै व्यापार भइरहेछ अहिलेसम्ममा। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अब यो पहिलोपल्ट भइरहेछ होइन नेपालमा, अरू देशमा भए पनि हाम्रो नेपालमा सुरु भर्खरै भइरहेछ, यसले गर्दा चाहिँ रमाइलो लागिरहेछ। अब हामी त काठमाडौँ बासिन्दा, काठमाडौँकै सपोर्ट थियो, अब काठमाडौँ हारिरहेछ, अब के हुन्छ हेऱ्यो। आफ्नो टिमलाई जितोस्, अब राम्रो गरोस् भन्ने नै भन्न चाहन्छौँ नि।
क्यामेरामा दिलमन्यु सिलवालको साथमा कविता दाहाल, किर्तिपुर, काठमाडौँ।